चाहिँ लाइभ आउनु पर्ने हो क्या।
तपाईँले यो कुरा चाहिँ ठ्याक्क आयोजकलाई यहाँ टावर
हाम्रो उहाँ तपाईँ घोराही हापुरमा यहाँ हाम्रो गाउँलेहरूको माग छ, यहाँ लाइभ आउनु पर्यो त्यो गेम भनेर यहाँ पुरै।
त्यसको लागि दबाब तपाईँले आयोजकलाई पनि, यदि तपाईँको टिमले आज जित्यो भने ठ्याक्क दबाब आयोजकलाई दबाब दिने यहाँ जसरी हुन्छ।
हजुर, जित्यो भने अर्को गेम है। होइन, हामी त बाइमा थियो।
एक खेल नखेल्दै उनीहरू दोस्रो चरणमा
सिधै दोस्रोमा
सिधै दुध र भात सिधै।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
यो चाहिँ अस्ति जलजलामा जीव दुर्घटना हुँदा धेरै एकै परिवारको धेरैजनाको देहान्त भएको थियो। उहाँहरूको सम्झनामा गुर्जा एफसीले समर्पित गर्नुभएको छ। ल ओके, यो गुर्जा
मेरो घरको हजुरआमा पनि हुनुहुन्छ क्या स्कुलमा। लास्टको चाहिँ मेरो आफ्नो घरको हजुरआमा क्या।
अरे ए तपाईँको आफ्नै हजुरआमा?
घरकै हजुरआमा, मेरो घरकै फुपूहरूको फ्यामिली।
ओहो। ल ओइ बिकी चामलिङको भाइ अलि बिस्तारै। यो पनि हो ए चाउचाउ प्रीति खै ल बल्ल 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 ऊ सभ्यता देखिन्छ ओइ। छ्या होइन। पहिलो म्याचको विनर र एफसी गुर्जाले फर्स्ट टाइम खेलिरहेको छ बाइमा पाएर दोस्रो चरणको खेल सुरुवात भइसकेको छ। प्रथम मगर युनिटी कप 2083 को तेस्रो दिनको पुरुषतर्फको यो चौथो म्याच र बल लाग्दै आर्मब्यान्ड पनि झरेको अवस्था। विवेक जर्सी नम्बर 79 लगाएर फुटबल खेलिरहेका छन्। कमल अर्को पट्टि हरि, कमलको बल वेल गोलकिपर विवेक। यहाँ उतापट्टि गए राम्रो आउँथ्यो अहिले। उतापट्टि जानु पर्ला अहिले। सबै यो टिम पनि दङ्गाली नै हो दुइटै। माछा हो, माछा हो त्यो। मैले।
सर त्यही पनि लागेर गइरहेको छ त यार, बल यार कहाँ यता हुन्छ लान्च प्यान यार।
आइज कमल दाइ।
दाङको के अरे म्याक्सिमम प्लेयरहरू झरेको छ
सब दाइ म्याक्सिमम भन्दा नि टोटल्ली।
टोटली जति पनि। बरु मलाई त्यो एकाडेमीको 21 नम्बरको फुच्चे डिफेन्डर यति मिठो लाग्यो। ल
एक दुईवटा टिम पनि एक दुईवटा मात्रै छ क्या टिम यहाँको फर्स्ट लोकल टिम पनि बाहिरको छ।
त्यही अस्ति गोल खाने पनि।
त्यो
ल त्यो कहाँ छ? अब रोहन त होइन नि, रोहन खड्की।
हजुर।
यो
Nice, Calabar, nice!
कति नम्बरले हान्यो?
Lovely, lovely! Lovely, Kale, lovely!
यहाँदेखि एक्लै खुवायो।
दामी, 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 दामी! प्रेस, प्रेस, केटा! डिफेन्सिभ होइन, प्रेस, प्रेस!
ऊ यहाँ झगडा हुन्छ, स्योर हुन्छ यो गेममा क्या, यिनीहरूको सँगै सँगै खेल्ने।
दाइ तपाईँले त्यो गण्डकी दाइ, गण्डकीबाट त्यस्तो सङ्गम दाइ जस्तो लाग्ने
त्यहाँ चिने पनि त अनि हल्का ड्यासिङमा।
मलाई भिडियो बनाइदिएर हाल्दै हाल्दै भनेर हैरान गरेर त्यो दुईवटा तिनवटा हाल्यो नि त्यो।
दाइ सिक्किमतिर खतरा हुन्छ है गेम।
त्यो अरू छ अङ्कित दाईको होटलमा काम गर्छ तिनीहरू अहिले मलेसिया लोत।
त्यही बेर गोल्ड कप खेल्नु भएन हाम्रो, त्यही बेर हाम्रो त्यहाँ गोल्ड कप खेल्नु भएन क्या दाइ, मलेसिया हुनुहुन्थ्यो।
ए अँ फाइनल। तिनीहरू त यार कस्तो एल्बो चलाउने कि।
विङ्गर छोडेर स्ट्राइकरतिर चेक आइदिरहेको क्या, अन्त विङ्गरै छोडेछ। यो मेरो दाइको टच भयो, रिबाउन्ड आयो।
बादल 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 खोइ त के र? ए त्यो हुँदैन अहिले,
त्यसले हाले होइन।
त्यो मुखले त एन्फाको कामै बोल्ने त हो नि। एन्फाले के अरे सबै अन्डर 18 पनि यसो एउटा खेलायो रोकियो देखाउने हो क्या। अब चुनाव हुँदैछ चाँडै।
हान्न यहाँबाट सर्ट दामी गोल भयो।
फेरि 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 बजाउँ त। ओहो यो किसिमको छ बधाई।
लाइभमा हेर्नु।
अस्ति 10 हानेको थियो, अहिले 2 खायो। 2 खायो। Wow! What a goal! Shot on target पनि यति मिठो गोल, यो प्रतियोगिताको नै बेस्ट सायद गोल भएको छ। विवेकले गोल गरेका छन्, सायद उनी थिए विवेकले। ओके
फुटबल क्लब गुर्जे भर्सेस रुकुमकोट लायन्स क्लबको यस खेलमा
2-1 भएको छ स्कोर पछि।
लायन्स क्लबले एक गोल गर्न सफल हुनुभएको छ। फुटबल क्लब गुर्जेको 2 रहेको छ भने रुकुमकोट लायन्स क्लबको 1।
फेरि नि खायो, फेरि नि खायो। यसपालि चाहिँ जम्मा हान्नु हो। अघि
ठ्याक्कै वानमा हानेको छ त दाइ। फोर्थ अफिसियल खै यार, 3 मिनट भयो यार थपेको त यार, 4 मिनट 5 मिनट। ओ शरद दाइ, 3 मिनट थपेको 5 मिनट भइसक्यो दाइ यार,
त्यो थपेकोमै त हाने त यतिहरूले अहिले होइन र एक गोल।
मिनट प्लस छ यार।
उही ल यो चाहिँ पञ्च
दाइ, घोडाको लाटो ठुलो हुन्छ भन्ने सुनाएको किन? यो त केटी रहेछ क्या हो दाइ है? सुन्दा चाहिँ किन दाइ, केटाको लाटो ठुलो हुन्छ घोडाको भनेर, होइन र?
अहिले फेरि यताबाट हावा चल्यो, अघि यताबाट थियो। अफमा छ्या यहाँ यत्रो स्पेस छ, दिँदैन पास।
प्रोत्साहन भत्ता भन्ने छ नि, त्यो त खास कार्यक्रममा आउने रहेछ त। कुन कुन उसमा प्रधानमन्त्री कार्यालयमा कहाँ कहाँ त लागु नै रहेछन् पहिलेदेखि गएको भन्ने रहेछ पहिला त। 10 दिनभन्दा बढी महिनामा 10 दिनभन्दा गैर हाजिर गरेको कमाइ बजेटमा आउँछ। त अब 74 फेरि 76 त छैन नि त, छ छन् त, अब त्यो फरक छ।
ए, त्यो लाइफ टाइम पाउने चाहिँ भएन है रिटायर पछि।
योगदानमा आधारित भन्ने छ। लाइफ टाइम त लाइफमा कसरी दिन्छ? योगदानमा आधारित भनेको छ, पेन्सन फन्ड बनाएर पैसा काटेर राखेको छ, कसरी दिने त्यो त्यति बेलासम्म थाहा हुन्छ।
ए ए
अब दिने बेला पाउने बेला कसरी
फर्स्ट बल।
दुई बराबर भयो।
रिँगाएर फालिरहेछ बल यार।
हान्यो कि साथले त त्यसले त।
त्यही त, यताबाट
ए जया, झरे झर्न केटा, ए झर्के।
डर लाग्दो लाग्दो भिड छ अरे, यही केही हेर्न नै पाएन। ओ यो राम्रो ट्याकल है, यो चाहिँ लभली ट्याकल।
ए विद्यानाथ छिरिसकेको थियो नि।
ए लाइन्सम्यान, त्यो बल घुमिरहेको छ हेर्नु न, दुईचोटि तिनचोटि भइसक्यो। तर दाइ भन्नु नि दाइ यार, दुई तिनचोटि भइसक्यो घुमाएर फालिरहेछ।
बस।
लन्त्रो बलर हरेक बल घुमाएर भइरहेछ। होइन ए आमा छोरो, ए शरद दाइ, शरद दाइ बिचदेखि हेरिदिनु नि दाइ, आशिषको लागेर गइरहेछ दाइ यार बल यार। ओ विनोद भाइ किन त्यस्तो खेलेर भन्न। ए लाइन्सम्यान, होइन अब हेर न, भर्खर यहीँदेखि देखिरहेको थियो नि क्लियर होइन, आशिषको लागेर गइरहेको बल। तिनीहरूले केही अपिल गरिरहेको छैनन् जोतमा गर्न दिएको।
2-2 गोल, कमब्याक निकै नै उत्कृष्ट कमब्याक रहेको छ रुकुमकोट लायन्सको। लुकुमकोटले पहिलो गेम त 10-0ले जितेसँगै उहाँहरू दोस्रो चरणमा गएर दोस्रो खेल खेलिरहनु भएको छ प्रतियोगिताको र if they win then quarter फाइनलमा जाने सम्भावना प्रबल हुनेछ।
ए दाइ रेड कार्ड दाइ यार, दाइ दुई तिनचोटि भइसक्यो दाइ यार।
धकेलेकै हो तिमीले?
फ्री किक भने प्राप्त गरेको छ,
के खेलाइदिएछ नि, म त साइको परेको छु यार यिनीहरू खेला देखेर यार। म त साइको परेको छु खेलाएको देखेर यार।
एडभान्टेज रहेको छ यो free kick. If they स्कोर्स यो म्याचमा अग्रता लिने अपर्च्युनिटी हुनसक्छ रुकुमकोट लायन्सलाई। डिफ्लेक्ट सट, गोलकिपरको कलेक्सन।
ए कमल भाइ जाऊ, प्रेस प्रेस। ए त्यही छ बल, त्यही छ बल। आइज आइज, लङ बल आइज, लङ बल, लङ बल। आइज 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 आइज, भेट्छ काले भेट्छ। नाइस ट्राई, आइज आइज, खोजेर बाँकी खेलेको छ भाइ। कमल पहिले झर न तिमी।
उनी त अब जम्न के हुन्छ।
नाइस नाइस भाइ। आयुष धेरै प्रेस कमल, प्रेस के।
यहाँ भनेको पहाड हेर्नु चाहिँ राम्रो पहाड रहेछ। को पहिलो खेलमा के अतिरिक्त समय थपिँदैछ, 3 मिनटको एडिसनल टाइम सायद थपिँदैछ।
केटा इन्जुरी टाइममा मेहनत गर, इन्जुरी टाइम मेहनत गर।
उल्टो भयो क्या, त्यो मात्रै बनाइदियो हुन्छ क्या। जति उल्टो।
अनि फेरि उसले पाउँदैन भनेर खेल्न छोडिदिनु। 5:30 सकिन्छ, अनि 6 बजीसम्म 7 बजी
आयुष टिपै आयुष चेप चेप आयो आयुष। आयुष धारै डाइरेक्ट होइन है आयुष धारै।
17 कति भयो नि?
टाइब्रेकरमा गएको छ यो म्याच 2-2 पुगेर अझ पनि नतिजा कुर्नुपर्छ। स्पट किक यो टाइब्रेकरको टाइम। यो खेल 2-2 सकेको थियो सायद पहिलो क्वार्टर फाइनल। सिर्जनको सट क्रस बारमा लागेर फर्क चुमेर आउट भएको छ र सुरुवातको पेनाल्टी नै मेस रुकुमकोट राइनोजको जर्सी नम्बर 7 ले प्रहार गरेको सट भने आउट। जर्सी नम्बर 8 ले एडभान्टेज लिन सक्ला। गुर्जा एफसी जानकारी पाए अनुसार कोचको अनुसार एकचोटि पनि टाइब्रेकरमा हामीले म्याच जितेको छैनौँ भनेर पनि जानकारी दिनुभएको थियो। त्यो लक छ छैन अब हामीले त्यो थाहा पाउने नै छौँ केही छिनमा। प्रतियोगिताको यो सायद प्री क्वार्टर फाइनल खेल चलिरहेको छ, त्यसपछि क्वार्टर फाइनल हुनेछ। यो 8वटा टिममा जानको लागि प्रतिस्पर्धा हुँदैछ। 20वटा अहिले 12वटा टिमबाट 8वटा टिममा झर्नेछ। पनि क्रस बार। ल हेर्नुहोस्, सिर्जन पुरा रिलिफ फिल गरेका छन्। रिलिफ बिकीको भाइ पिक्की भन्थ्यो झन्डै।
अङ्कित भाइ, अङ्कित भाइ।
दुवै पहिलो प्रहार गरेका पेनाल्टी टेकरबाट गल्ती क्रस बारमा नै दुवै खेलाडीले प्रहार गरेको थियो र एलिस सट प्रहार गर्दैछन् रुकुमकोट राइनोजको लागि र सहजै गोलकिपर बेट गर्न सफल। जर्सी नम्बर 9 लगाएका एफसी गुर्जेका प्लेयर सटको कोसिस गर्नेछन्। जर्सी नम्बर 9 को सट पनि फ्रेममा जस्तो गरेका थिए गोलकिपरले। तर दुवै टिमबाट एक एक गोल सम्भव भइसकेको छ र अब कमल अगाडि बढ्दैछन् स्पट किकको लागि। यस प्रतियोगितामा यो दोस्रो पटक ट्राइब्रेकरमा पुगेको छ म्याच। मगर युनिटी क्लबद्वारा आयोजित प्रथम मगर युनिटी कप 2083 को हामी तेस्रो दिनमा छौँ र आजको दिनको सेकेन्ड लास्ट म्याच चलिरहेको छ र कम्मलले पनि जाली चुमाइदिएका छन्। र जर्सी नम्बर 7 जसले दोस्रो हाफ र पहिलो हाफमा उहाँको डिफेन्स भने उत्कृष्ट थियो, त्यो बराबरी हुँदा पनि त्यसपछि जति पनि प्रेसर बनाइरहेको थियो रुकुमकोट राइनोजको त्यो स्ट्राइकरहरूलाई इन्टरसेप्ट गरिरहेका थिए। तेस्रो स्पट किक एफसी गुर्जा के गोल गर्नेछन्? जर्सी नम्बर 7 यस इजिली फेरि पनि डाइभ गरिरहेका छन्, तर डाइभ गरेको भन्दा माथिल्लो बिट गर्न सफल भइरहेका छन्। 2-2 स्कोर भइसकेको छ। अब चौथो स्पट किक भुवन। भुवन चौथो स्पट किक जज गरेका थिए सबिनले, जाली भने चुमेका छन्। यार इन्सल्ट भन्ने कुरो होला नि फेरि यो बिचमा आएर। 3-2। जर्सी नम्बर 11 जसले पहिलो गोल गरेका थिए यो म्याचमा, उहाँले एफसी गुर्जाको तर्फबाट स्पट किक लिँदैछन्। हालसम्म 3-2 भएको छ। गोल गर्न पर्ने दबाब छ उसलाई। ओ my God, यो सट पनि फितलो फितलो फितलो, यो सेराको गाउँतर्फ नै प्रहार भएको थियो। टकबाट पेनाल्टी प्रहार भएको सट सेरातर्फ गएको छ। जर्सी नम्बर 14 लगाएका विवेक या अनेस, ओके अनेस जसले गोल पनि गरेका थिए, सुन्दर गोल। निकै नै खराब स्पट किक थियो। अब if he scores, Alice scores, then they will enter in quarter final. धेरै धेरै बधाई छ रुकुमकोट राइनोज क्वार्टर फाइनलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरू सबैलाई बधाई बधाई, मलाई किन बधाई छ। राम्रो म्याच थियो दुवैतर्फबाट र एफसी गुर्जाको भने ब्याड लक। म्याचमा पहिलो गोल, दोस्रो गोल, त्यसपछि गोल खान पुग्यो र अन्तिममा पनि गोल खाँदै बराबरी खेल्नु परेको थियो र अन्तिममा ट्राइब्रेकरमा भने luck is not favour and once again त्यो लकले सपोर्ट पक्कै गरेन यो पालि।